चिट्ठाको प्रलोभनले मृत्युको मुखमा पुगेकी जमुना। रुकुम पश्चिमको सानोभेरी गाउँपालिका 8 तल्लो आमडाँडाकी 25 वर्षीय जमुना रसाइलीको जीवन ठिकठाक चलिरहेको थियो। उनका श्रीमान कमाउन भारत पुगेका थिए। जमुना परिवारमा 3 वर्षका छोरा, सासू, ससुरा र एकजना देवरसँगै बस्थिन्। अर्का एकजना देवर विदेशमा छन् र अर्का काठमाडौँमा। स्कुले शिक्षासम्मको अध्ययन गरेकी जमुना सामाजिक सञ्जाल चलाउँथिन्। वाट्सएपमा एक दिन अपरिचित व्यक्तिले ठूलो धनराशिको चिट्ठा परेको तथा आकर्षक उपहार पनि पाउँदै हुनुहुन्छ भन्ने लालच दिए। ती अपरिचितको कुरा जमुनाले पत्याइन्। त्यसैले उनले जे जे भने त्यही गर्दै गइन्। झन्डै 8-10 लाख रुपैयाँ जतिको चिट्ठा परेको र त्यतिकै मात्रामा आकर्षक उपहार पनि उपलब्ध गराउँछौँ भन्ने अपरिचितको भनाइमा विश्वासमा परिन्। ती अपरिचितले त्यो कुरा कसैलाई पनि थाहा नदिन र नभन्न बाचा पनि गराएका थिए। अपरिचितले सामाजिक सञ्जाल मार्फत थापेको ठगीको धन्दाको जालोमा फस्दैछु भन्ने कुरा जमुनाले समयमै बुझ्न सकिनन्। ती व्यक्तिले जमुनालाई परेको चिट्ठा प्राप्त गर्ने प्रक्रियाको लागि सुरुमा 3 लाख रुपैयाँ जम्मा गर्न भने। त्यसपछि बल्ल लाखौं रकमसहित उपहार पाइने ती व्यक्तिले जमुनालाई विश्वासमा पारे। उनले रकम जोहो गर्न स्थानीय केहीसँग ऋण सापटी मागिन्। भने जति रकम नपुगेपछि आफ्ना सुनका गहना बेचिन्। स्थानीय पत्रकारका अनुसार जमुनाले स्थानीय सिमली बजार स्थित एक मोबाइल पसलबाट पहिलो पटक ती व्यक्तिको खातामा 85,000 रुपैयाँ जम्मा गरिन्। उनले दाजुलाई पठाउनु छ भन्दै क्युआर मार्फत एक बैंकमा गराएको खातामा पैसा जम्मा गर्न लगाएकी थिइन्। उनै मोबाइल पसल सञ्चालकलाई पैसा दिएर माघ 24 गते दिउँसो थप 45,000 रुपैयाँ जम्मा गर्न लगाइन्। उनले ससुरा तिखे कामीसँग पनि पैसा मागेकी थिइन्। ससुराले छैन भनेपछि जमुनाले अन्तिम समयमा आफूलाई लाखौंको चिट्ठा परेको र पैसा आउन लागेको सुनाएकी थिइन्। ससुराले बुहारीको कुरा सुनेर चिट्ठाको पैसा मिलेपछि मात्रै कर बुझाउने, पैसा पठाउनु बुद्धिमानी हुने सल्लाह दिएका थिए। तर केही दिन पहिले जमुनाले 85,000 रुपैयाँ फसाइसकेकी थिइन्। अर्कोतर्फ उनलाई चिट्ठाको रकम आउँछ भन्ने लालच जागिसकेको थियो। आशै आशमा ती अपरिचितले भने जस्तै थप पैसा पठाएकी थिइन्। जब उनले माघ 24मा 45,000 रकम जम्मा गरिदिन्, लालच देखाउने ती अपरिचितले जमुनालाई ब्लक गरिदिए, सम्पर्कविहीन भए। त्यसपछि बल्ल जमुनाले आफू ठगीमा परेको कुरा बुझिन्। उनले भारतमा बस्ने श्रीमान विनोद विकलाई फोन सम्पर्क गरिन्। आफू अपरिचितको लालचमा पर्दा ठूलो ठगीमा परेको सुनाइन्। छोरालाई राम्रोसँग पाल्नुहोला, आत्महत्या गर्न जाँदैछु भनिन्। विनोदले जमुनालाई फोनमा ढाडस दिँदै म छु, जे नहुनु थियो भइसक्यो, नआत्तिउ, त्यो पैसा र लागेको ऋण म कमाएर तिरौँला भनेर सम्झाउन खोजे। विनोदले सम्झाउँदा सम्झाउँदै जमुनाले मोबाइल स्विच अफ गरिदिइन्। तत्कालै विनोदले घर परिवारमा जमुनाले भनेको कुरा सुनाए। जमुना घरबाट निस्किसकेकी थिइन्। गाउँघरका केही मानिस जमुनाको खोजीमा निस्किए। माघ 25 गते जमुना काल्नोको रुखमा झुन्डिएको अवस्थामा फेला परिन्। घाँस काट्न गएका स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। पोस्टमार्टमपछि शव बुझेर परिवारले शनिबार मात्रै जमुनाको अन्तिम संस्कार गरेको छ। रुकुम पश्चिमका प्रहरी प्रमुख डीएसपी प्रमुख विष्टका अनुसार झुन्डिएको अवस्थामा फेला परेकी जमुनाबारे थप अनुसन्धान भइरहेको छ। उनको मोबाइलबाट अध्ययन र अनुसन्धान पनि सुरु गरेको छ। अपरिचितले सामाजिक सञ्जाल मार्फत लाखौं रकम चिट्ठामा परेको तथा गिफ्ट परेको भन्दै भरममा पारेर जमुनालाई रकम हाल्न लगाएको कुरा परिवार र समाजबाट सुनिएको हो। वास्तविकता थप अनुसन्धानपछि मात्रै भन्न मिल्छ, प्रहरी प्रमुख विष्टले भने।